धुवा दिँदाखेरि तपाईँहरूले यसरी दिनुपर्छ। यो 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 पाल छ नि, पाल भन्नुभयो के
तलबाट।
सुरुमा प्रवेशबाट द्वारबाट
भन्नुभयो, यसरी दिने हो, बिस्तारै बिस्तारै दिने हो। अनि त्यस पछाडि तपाईँले
प्रवेशद्वारमा पनि एकपल्ट चाहिँ दिँदा हुन्छ बाबु।
यता पनि दिनु है, यता पनि दिनु, धेरै नदिनु। त्यसलाई बिस्तारै हल्का हल्का तरिकाले यसरी यहाँ राख्नु होला, अगाडिपट्टि राख्नु होला।
त्यहाँ पनि धुवा लगायो भने चाहिँ हल्का।
यसलाई पनि बिस्तारै यसरी दिनु होला, बिस्तारै बिस्तारै। अब यसरी साइडमा बस्नु होला।
अब रानी चाहिँ छ कि छैन, रानी कुनमा चाहिँ एकपल्ट पत्ता लगाउने।
यो बिस्तारै हल्का तरिकाले चाहिँ निकाल्नुपर्छ, किनभने यो माउरीले एउटा दुईवटा चिले पनि यो फ्रेम चाहिँ छोड्नु भयो भने तपाईँहरूले।
मण्डल सर, मण्डल सर मोबाइल खै
यहाँ घुम्ती खै
खै त
रानी छ?
ल्याउनु sir. Thank you sir.
थिएन सर।
त्यहाँ बस्नु उपयुक्त भयो कि भएन?
बाध्य थियो कि सर?
अलि पछाडि, अलि पछाडि।
हामीले त पछाडिबाट
यति बस नि त यहाँ
हुँदैन। ए अगाडि नजाउँ नछेकियो।
के तल देखिन्थ्यो कि
कसरी उहाँले कसरी हेरिरहनु भएको छ होइन?
है, रानी देखेपछि टक्क
खोइ रानी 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 रानी।
यसरी यहाँ राख्नु होला है यसलाई।
रानी त परेछ।
छेकियो छेकियो, अलि पछाडि सरम।
अब हामी ढुक्कले अब रानीको भएको चाहिँ यसमै राख्ने है।
यसमा रानी छ, उसमा रानी कोष।
छेकियो सरहरू।
उसमा छैन नि कोष।
यो रानी कोष देखिएन।
त्यही त रानी कोष हिजो देखिएन भनेपछि देखिएन। अब त्यो तपाईँलाई डेमो गराएको
डेमो मात्रै हो।
मानव अहिले उदाहरणको लागि
मिलान हुन्छ होइन सर फेरि यो?
अब बेलुकी हामी साँझ गर्छौँ।
ए साँझ।
साँझ।
तर यसले केही ऊ मान्दैन सर यो गर्दाखेरि रानो नभए पनि असर के
केही हुँदैन। हप्ता दिनसम्म चाहिँ केही हुँदैन। हप्ता दिनसम्म पनि भएन भने यो बितपाती हुन थाल्छ।
ए
यो फ्रेम चाहिँ अल्टर गरेर हाल्ने। त्यो गर्दा हुन्छ।
भनेको अब अर्को खाली
एउटा चाहिँ यता यता राख्ने अनि
एउटा छोड्ने अर्को हाल्ने, अर्को छोड्ने, अर्को हाल्ने।
सिरियली
ए लगातारै हाल्नु हो, बिच बिचको निकालेर
त्यो अल्टर गर्दैन, त्यसरी राख्दा राम्रो हुन्छ।
त्यहाँको अल्टर होइन,
एउटा यता छ, त्यो पनि
हामीले गर्दा त्यसै नै गर्नु पर्यो।
यो सकेसम्म चाहिँ छिटो छिटो गर्नुपर्छ, किनभने धेरै टाइम पनि लाउनु मिल्दैन।
बढी चाहिँ लगाउनु भएन।
धेरै टाइम लाउनु भएन फेरि।
कति भयो?
आधी भयो।
पाँच पाँचवटा भयो।
फेरि एउटा चिल्यो भने फेरि सबै आउँदैन कि यिनीहरू।
तर नै जति यो उ गऱ्यो नि, यो चेक गऱ्यो त्यो ठिक हुनु त चेकै नगरेको त राष्ट्रै रिसा हुँदो रहेछ क्या।
पाँच पुगिसक्यो।
मैले किनभने मौरी चलाइरह भएर यो टोक्दैन, यो त हाम्रो पहाडतिर सेरेन जाने बित्तिकै त खट्टै टोकिहाल्छ कि एकैछिनमा। मैले अनुभव गरेको।
डमी बोर्ड छ
डमी बोर्ड
यसमा छ सर।
ल डमी बोर्ड लगाइदियो हुन्छ। अर्को छ डमी बोर्ड?
यसमा लगाउँ त भित्री ढकनी
तिनी खाली
हुन्छ।
यसमा लगाउँछ
यो यतापट्टि माउ थिचिन्छ भनेर मैले यसरी चेन्ज गरिदिएँ है यो, किनभने यो गहिरो परेछ कि है।
राख्ने बेला त्यो मौरी चाहिँ सकेसम्म
त्यस्तो सुन्नु, यस्तो यो
एकछिन एकछिन एकछिन
भेन्टिलेसन यतातिर हुनुपर्ने रहेछ कि सर। यो हामीले ख्याल गर्दैन थियौँ सर, यो भेन्टिलेसन छ नि कहिलेकाहीँ मौरी यतातिर पनि राखेका हुन्थ्यौँ कि, तर यसले गर्दा
अब मौरी कता कता गइरहेछ भन्ने कुरा चाहिँ ख्याल गरौँ है। यता अगाडि चाहिँ नउभियौँ है त्यहाँ।
थोरै थोरै म अगाडि जाएँ है त। अब मौरी कता कता गइरहेको छ भन्ने चाहिँ छ है। अब त्यो गइरहेको छ भने यसलाई थोरै यता चाहिँ सार्नुपर्छ। यसको ओरिजिनल पोजिसन यो भयो होइन।
यो माउरी डिभाइड गर्दाखेरि लगभग चाहिँ यो घार सँगै हुनुपर्थ्यो, यहाँ चाहिँ अलिक ग्याप रहेछ होइन, सँगै हुनुपर्थ्यो। अनि डिभाइड गरिसकेपछि मात्रै अनि त्यसपछि अनिखेरि अलिअलि सार्ने हो कि सार्ने हो।
थोरै चाहिँ
स्ट्यान्ड फेरि मिलेको छ नि,
अब यो अलिकति यता सार्नु पर्थ्यो भाइ, यो
थोरै त्यो स्ट्यान्डहरूलाई त्यहाँ अलिकति
यहाँ सँगै हुनुपर्थ्यो।
मिल्छ होला।
यहाँनिर राख्ने हो।
बाहिर राख्नु, बाहिर हो, त्यहाँनिर राख्नु त।
त्यो निकालिदिनु, अग्लो भयो क्या सर तल्लो।
हुँदैन।
त्यो ठुलो निकाल न, त्यो ठुलो निकाल त।
माथि निकालिदिनु।
दुइटै टाल्नु त हो। ल
ठिकै हुन्छ।
अब माउरी कसमा कति कुन घारमा कति जान्छ भनेर हामीले यहाँबाट हेर्नुपर्छ।